ज्ञानबहादुर शाही एक मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदयज्यू र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनाउँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौं मान्छेहरू बेचिएका छन्, लाखौं मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एकवटा दलको पनि त्यतिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु। हस्, धन्यवाद समयका लागि। जय राष्ट्र।
मान्य सदस्यहरू, आज शून्य समयको कार्यक्रम नहुने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य राजेन्द्र पाण्डे एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, 2072 सालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेका थियौँ र त्यो संविधान जारी गरे सँगसँगै नेपालको झन्डै 70-75 हजार निजामती सेवामा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी संघीयता आइसकेपछि संघीय निजामती सेवा विधेयक आउनु पर्थ्यो। बल्ल बल्ल आयो 80 सालमा, तर त्यो विधेयकलाई हामीले सर्वसम्मतिका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा पारित गर्यौं। यो हाउसमा आइसकेको छ। केही समय यता केही कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरूले सम्माननीय प्रधानमन्त्री सरकारी क्षेत्रमा गएर दबाब दिएर यो कुलिङ पिरियड उच्च पदस्थ कर्मचारीहरूले अवधि सिद्धिसकेपछि, रिटायर भइसकेपछि 2 वर्ष खाली बस्नुपर्ने जुन प्रावधान हामीले बनाएका थियौँ त्यसलाई खारेज गराउनको लागि संयुक्त राजीनामा दिन्छौँ भनेर धम्कीपूर्ण व्यवहार गर्दै अहिले यो विधेयक ल्याउनको लागि रोकावट भइरहेको कुरा मैले सुनेको छु। सभामुख महोदय, सरकारले खुट्टा नकमाओस्, तुरन्त ल्याओस्। 25 जना सचिवहरूले राजीनामा दिन्छन् भने नयाँ सहसचिवले काम पाउँछन्, नयाँ व्यक्तिहरूले जिम्मेवारी पाउँछन्। धम्कीको भरमा यस्ता नीति निर्माणलाई गर्न दिनु हुँदैन। र प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
मान्य सदस्य वासुदेव घिमिरे एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
महोदय, म दाउन्ने सडक खण्डमा यात्रुहरूले भोगिरहेको दुःख र शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन गइरहेको छु। मैले सामाजिक सञ्जालमा उक्त सडक समस्यालाई जोडेर बनाइएका भिडियो गीत सुने, तीमध्ये एउटा प्रतिनिधिमूलक गीत प्रस्तुत गर्ने अनुमति चाहन्छु। दुम्कीबासदेखि उता अनि बर्गदाटदेखि यता त्यो बाटोमा हिँड्छन् कि नै हाम्रो देशका नेता, जता पनि खाल्टाखुल्टी भएको छ हिलो, त्यस्तो हिलो नदेख्नेले बोल्छन् ठुलो ठुलो। सभामुख महोदय, पछिल्लो समयमा बुटोल नारायणघाट सडक निर्माण कार्यले गति त बढाएको छ, त्यसको लागि सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर दाउन्ने सडक खण्डको करिब 14 किलोमिटर भाग यो वर्षायाममा निर्माण गर्न नसक्दा त्यहाँ अत्यन्तै दुर्दशा देखिएको छ। यही आषाढ 3 गतेको परिदृश्य निकै पीडादायी थियो। सभामुख महोदय, हिलोमा गाडीहरू फसेको कारण लगातार 13 घण्टा सडक जाम हुँदा 45 किलोमिटर टाढासम्म करिब 18,500 सवारी साधनको लाइन लाग्दा बीसौं हजार यात्रुहरूले बिचल्ली भोग्नु पर्यो। वर्षामा हिलोको कारणले उक्त स्थानमा आगमन अत्यन्तै कठिन हुने, दुर्घटनाको जोखिम बढ्ने र सडक बारम्बार अवरुद्ध हुने सम्भावना स्पष्ट देखिएको छ। तसर्थ कामको गति अझै बढाउँदै दाउन्नेको भागमा तत्काल स्ट्यान्डर्ड ग्रेभलिङ गरी हिलो नहुने बनाई न्यूनतम सुरक्षाको प्रत्याभूति हुने व्यवस्था मिलाउन म सभामुख मार्फत नेपाल सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। यसबाट सरकारलाई अतिरिक्त व्यवहार नपर्ने र सम्बन्धित निर्माण कम्पनीले व्यवस्थापन गर्ने निर्माणजन्य सामग्री समेत पुनः प्रयोग गर्न मिल्ने समेत देखिएको छ। धन्यवाद।
माननीय सदस्य कान्तिका सेजवाल,
सम्माननीय सभामुख महोदय, यही जेठ 2082 साल वैशाख 17 जेठ 8-9 गतेका दिन जुम्लामा ठुलो असिना परी जुम्ली किसानहरूको खेतबारीमा भएको स्याउ लगायतका फलफुलहरू 80% भित्राउन लगाएको गहुँ समेत नष्ट हुन गई जुम्ली किसानहरूको मुख्य आम्दानीको स्रोतहरूमा तुषारपात हुन गएको बेहोरा दुःखका साथ सुनाउनु पर्दा हामी अत्यन्त दुखी छौँ।
एक मिनटभित्र राख्नु होला, यहाँलाई एक मिनट समय दिएको छ।
गत आर्थिक वर्षमा गरिएको स्याउ बिमाको राहतको रकम आजको मितिसम्म पनि जुम्ली किसानहरूले पाउन नसकेको र यस आर्थिक वर्षमा जुम्लामा रहेका बिमा कम्पनीहरूले स्याउ बिमा नगरी कृषकलाई असहयोग गरेको बेहोरा अवगत गराउन चाहन्छौँ। उक्त बिमा कम्पनीहरूले के कति कारणले फलफुल बिमाको रकम नदिएका हुन् र बिमा के कति कारणले नगरेका हुन्, त्यस्ता बिमा कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याउन अनुरोध गर्न चाहन्छौँ। सभामुख महोदय, हालै परेको असिनाबाट पीडित जुम्ली किसानहरूलाई आवश्यक राहतका लागि सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, एक मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्माननीय सभामुख महोदय, मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मध्य प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँड्ने छ, त्यसबाट दिनु दर्जनौँ मान्छे मरिरहेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँ नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ। अस्ति मेरै क्षेत्रको इलेक्ट्रिक हाइसमा काठमाडौँ आइरहेको सर्लाही क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिकाबाट इलेक्ट्रिक हाइसमा आइरहेको चनिकापुरभन्दा पहिल्यै र टिप्परले ठक्कर दिँदाखेरि दुईजनाको घटनास्थलमा मृत्यु भएको छ र 5-7 जना घाइते भएको छ। यस्ता दिनै सुनिराखेका छ, तर अहिले।
अब माननीय सदस्य अमरबहादुर थापा, एक मिनटभित्र आफ्नो कुरा राख्नु होला।
माननीय सभामुख महोदय, अहिलेको यो बजेट र यो भौतिक मन्त्रालयको बजेट उल्टोबाट हिँडिरहेको अवस्था देखिन्छ। मैले बार बार यो संसदमा कुरा उठाएँ र 79 किलोमिटर बाटो फरक पर्छ भनेर जाने दैलेख हुँदै जाने महाबुलेख हुँदै जुम्ला जानलाई 79 किलोमिटर बाटो फरक पर्छ भन्दा पनि यो सरकारले सुनिरहेको छैन। बजेटभरि नाग्चे नाग्लातिर र तल जिरोबाट जाने बाटो बनाउँदै नबनाउने र त्यो हिसाबले अहिले पनि बजेट नहालेको हुनाले र यो भौतिक मन्त्रालयको बजेटले दैलेख मात्र होइन धेरै जनतालाई सम्बोधन गर्न सकेन। यो नेतामुखी र मन्त्रीमुखी बजेट भएको हुनाले यो बजेटको किताब मलाई हेरे केही पनि साँच्चैकै जनताप्रति जनताबाट उठेको राजस्वले जनताप्रति उत्तरदायी नलिएको र एकाधिकार कायम गरिएको हुनाले यो किताब मलाई मन नपरेर मैले यो सदनभित्रै च्यात्ने जाने अनुमति लिएर च्यातेको छु। धन्यवाद।
माननीय सदस्य प्रकाश ज्वाला, एक मिनटभित्र आफ्नो कुरा के हो राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, यति बेला चाहिँ इजरायल र इरान बीच युद्ध चर्किएको छ। इजरायलमा केयर गिभर कृषि फार्ममा काम गर्ने कामदारहरू र विद्यार्थीसहित नेपालीहरू करिब 5000देखि 7000सम्म रहेका छन्। इरानमा पनि एक दर्जन जति नेपालीहरू छन्। उनीहरूको जीवन रक्षाका लागि सरकारले तत्काल कूटनीतिक र आवश्यक अन्य कदम चाल्न जरुरी छ। क्षति भएपछि खोजी गर्ने कुराको केही अर्थ हुँदैन। सभामुख महोदय, यसअघि पनि इजरायलमा मारिएका विद्यार्थीहरूको पीडाको घाउ हालै छ। अहिलेसम्म उद्धार हुन नसकेका विपिन जोशीको उद्धारका लागि अझै सरकारले पहल गरोस्। विपिनहरूको नियति अरू कुनै पनि नेपालीले भोग्न नपरोस्। युक्रेनसँग युद्ध मोर्चामा खटिएका नेपालीहरू 73 जना मारिएका छन्, 300 बेपत्ता छन्। यद्यपि रुसी सेनामा भर्ती भएका मारिएका, बेपत्ता र घाइते भएकाको यकिन तथ्याङ्क सरकारसँग छैन। पछिल्लो पटक मृत्यु पुष्टि हुनेमा मेरो जिल्ला सल्यानका तारा प्रकाश घरती लगायतका छन्। सल्यानका सन्तोष विष्ट लगायत व्यक्तिहरू अहिलेसम्म बेपत्ता छन्। तारा प्रकाश लगायत रुसमा मारिएका सबै नेपाली युवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु र यसअघि अवैध रूपमा रुसी सेनामा पठाइएका सबै नेपालीलाई कूटनीतिक पहलबाट फिर्ता ल्याउन र त्यसरी।
मान्य सदस्यहरू, अब हामी नियमित कार्यसूचीमा प्रवेश गर्दैछौँ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। क। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रति थान 1 पठाइएको बेहोरा अनुरोध छ। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 02, विधेयकको नाम शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082, प्रमाणीकरण मिति 2082-3-4, मिति 2082-3-4, डाक्टर दीपक काफ्ले सचिव। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय।